आइपिओ त तपाईहरुले सधैँ भरिरहनुहुन्छ होला, तर तपाईलाई थाहा छ तपाईले आइपिओ भर्ने मेरो सेयर एकाउन्ट तपाईको कहिले एक्सपायर हुँदैछ भनेर। यही मिति 2082 साल साउनको 15 गतेदेखि तपाईको मेरो सेयर एकाउन्ट एक्सपायर भएर बन्द हुन सक्छ। त्यसैले तपाईले उक्त एकाउन्टलाई बेलैमा रिन्यू गरिहाल्नु होला। रिन्यू गर्नका लागि तपाईले आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईले आफ्नो एकाउन्ट कहिले एक्सपायर हुन्छ भनेर चेक गर्न सक्नुहुन्छ। तपाईको एकाउन्ट 2082 साउन 15 गते एक्सपायर हुँदैछ भने रिन्यू गर्नका लागि तर रिन्यूमा क्लिक गर्नुहोस्। तपाईहरुले रिन्यू केबाट गर्ने, ई सेवा, आइएमपे, खल्ती, आफूले रिन्यू गर्ने अप्सन चुज गर्नुहोस्। मैले अहिले ई सेवाबाट रिन्यू गर्न गइरहेको छु। त्यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो सेयर र डिम्याट एकाउन्ट दुइटै रिन्यू गर्ने कि छुट्टा छुट्टै रिन्यू गर्ने भन्ने अप्सन छ, त्यो तपाईले चुज गर्न सक्नुहुन्छ। तलपट्टि वर्ष चुज गर्न सक्नुहुन्छ। मैले 3 वर्ष चुज गरेँ र डिम्याटको पनि 3 वर्ष चुज गरेँ। तलपट्टि टोटल कस्ट लेखेको छ, त्यहाँ हेर्नुहोस् र प्रोसेसमा क्लिक गर्नुहोस्। आफ्नो ई सेवाको आइडी र पासवर्ड हाल्नुहोस्। आइडी पासवर्ड हालेपछि कन्टिन्यू गरेर त्यहाँ ओटिपी आउँछ, ओटिपी हाल्नुहोस्। ओटिपी भेरिफाई गर्नुहोस्, कन्टिन्यूमा क्लिक गर्नुहोस् र पे बाई ई सेवा गर्नुहोस्। तपाईको पेमेन्ट सक्सेस भइसकेको छ। अब तपाईले आफ्नो एकाउन्ट रिन्यू भयो कि भएन भनेर चेक गर्नका लागि फेरि आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईको एकाउन्ट रिन्यू भइसकेको छ। धन्यवाद।